मा। छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको विद्यमान राजनैतिक परिस्थितिभन्दा अलिकति पर रहेर विगत एक महिनादेखि माइतीघर मण्डलामा ओसोको माला धारण गरेको, हातमा हत्कडी र दलित मुक्तिका निम्ति आन्दोलन गरिरहेको एकजना पात्र, जसले लामो समयदेखि नेपालमा दलित मुभमेन्टमा काम पनि गर्नुभएको छ र विशेष गरी दलितका हक अधिकारहरूलाई अझै पनि उनीहरूले प्रत्याभूत गर्ने गरी यी कार्यान्वयनमा आउन सकेका छैनन् र बीच बाटोमा थोरै आश देखाएर आन्दोलनलाई तुहाउने चेष्टा यो सरकारले, यो राज्यले गरेको छ भन्ने विभिन्न खालका मागहरू उठाएर माइतीघर मण्डलामा सशक्त रूपमा एक महिनादेखि नै अनवरत रूपमा आन्दोलनमा रहनुभएका खगेन्द्र सुनार, जुन सामाजिक अभियन्ता, दलित अभियन्ता र दलित मुभमेन्टका विषयमा चाहिँ खरो रूपमा आफूले बोल्दै हुनुहुन्छ र पछिल्लो समय जति पनि प्रतिनिधि सभामा देशका विभिन्न निकायहरूमा दलितको संलग्नता छ, त्यहाँ गएका दलितहरूले पनि दलित मुभमेन्टलाई नै बिर्सेको र दलितका अब समस्याहरू जस्ताका तस्तै जिउका त्यौँ रहेको भन्ने खालका विभिन्न एजेन्डाहरू उठाएर उहाँहरू लगायतको एउटा समूह आज आन्दोलनरत छ। त्यसको आन्दोलनको तात्पर्यता के हो? कहिलेसम्म दलित आन्दोलनका नाममा दलितहरू आन्दोलित बन्नुपर्ने? कहिले यो राज्यले, यो मुलुकले दलितका क्षेत्रमा कहाँनिर के गर्न सकिरहेको छैन? खासको यसको निचोड, यसको निर्क्योल, यो आन्दोलनको लक्ष्य के हो र यो आन्दोलन कहाँसम्म गएर टुङ्गिन्छ लगायतका पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति उनै खगेन्द्र सुनार आज मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाईँको पहिरनबाटै गर्न चाहन्छु। घाँटीमा ओसोको माला जप्नु भएको छ, तर हातमा हतकडी, नेल, घाँटीमा यो फलामको के भन्छ यसलाई चाहिँ चैन भिर्नु भएको छ। यो किन, के का लागि, यति भएर सुरुवात।
धन्यवाद छ। तपाईँले अहिले कार्यक्रमको प्रारम्भमा भूमिकामा भनेको जस्तो सदियौँदेखि, हजारौँ वर्षदेखि समुदाय पीडामा छ, एउटा अपमानमा छ, घृणामा छ। अहिलेको समाजभित्र रहेका लाखौँको सङ्ख्यामा रहेका दलितहरूको अवस्था यो हो भनेर चाहिँ हामीले यसलाई एउटा प्रतिनिधिमूलक एउटा बिम्बको रूपमा देखाएका हौँ।
यसबाट बाहिर निस्कन सकेका छैन दलित समुदाय। अझै विभिन्न मुभमेन्टहरू भयो देशमा, विभिन्न आन्दोलनहरू भयो, तपाईँलाई थाहा छ, तपाईँ पनि साक्षी हुनुहुन्छ कैयन आन्दोलनको त होइन। 62-63को पछाडिको मात्रै कुरा गर्दाखेरि त दलितहरूले त धेरै मुक्ति पाइसके नि अहिले, होइन?
तपाईँले भनेको कुरा समग्रमा अहिलेको व्यवस्थामा हामी जुन धरातलमा उभिएका छौँ, यो देशको जे खालको व्यवस्थालाई स्वीकारेर हामी उभिएका छौँ, त्यो अनुसार दलितहरू धेरै माथि हुनुपर्थ्यो, त्यो अनुसार दलितहरू धेरै अगाडि हुनुपर्थ्यो। तर तपाईँले दलितहरूले मुक्ति पाइसके भन्दै गर्दाखेरि नवराजका घटनाहरू त्यो एकादेशका कहानी वा कुनै पृथ्वीनारायण शाहका पालाका कहानीहरू होइनन्। हिजो आजका यही परिवेशमा यो लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था सुधारिएर आइसकेपछि भएका घटनाहरू हुन्। राजनैतिक रूपमा पहुँच प्रतिनिधित्व हिजोभन्दा घटेर कटेर हटेर आएका छन्। दलितहरूको अवस्था जुन ढङ्गबाट सुधार हुनुपर्थ्यो, दलितहरूलाई दिने वा दलितहरूलाई यो समाजले जहाँ जुन स्तरमा चाहिँ यो अहिले हुनुपर्थ्यो दलितहरू, समग्रमा त्यो छैन। त्यसैले तपाईँले अहिले भनेको जस्तो धेरै कुरा सुधार भयो भन्दा धेरै कुरा सुधार भएको होइन, धेरै कुरा झन् बिग्रिएर भत्किएर र धेरै कुरा झन् भयभीत ढङ्गबाट चाहिँ आइरहेको छ र हिजोको भन्दा परिस्थिति झन् गम्भीर बनेर गएको छ।
दलितहरू यति बेला चाहिँ सदनमा छन्, सांसद छन्, प्रतिनिधि सभामा छन्। अझ भन्ने हो भने दलितहरूका हरेक सेक्टरमा चाहिँ संविधानले कोटा निर्धारण गरेको छ। उनीहरूलाई चाहिँ अब ग्रुम गर्नुपर्छ यो समुदायलाई भन्ने खालका विभिन्न खालका हामीले हाम्रै संविधानले निर्दिष्ट गरेका विषयहरू हुँदाहुँदै पनि तपाईँले एउटा नवराज विकको जुन एउटा घटना घट्यो, त्यो घटना नहुनुपर्ने घटना घट्यो, त्यसका दोषीहरू आज जेलमा छन्, कारागारमा छन्। तर आजको दिनमा आएर चाहिँ तपाईँकै समुदायबाट जसरी आज नेतृत्व पङ्क्तिमा पुगेका छन्, उनीहरूप्रति तपाईँको प्रश्न छैन?
होइन, यस्तो छ। अब यसमा तपाईँले सङ्केत गर्न खोजेको जस्तो कुराहरू, दलितहरू विभिन्न जिम्मेवारीमा छन्, विभिन्न ठाउँमा छन् भन्दै गर्दा म तपाईँलाई थोरै कुराहरू स्मरण गराउँ।
सामान्यतया होइन, ठिक छ, 16 हो, 16 जना।
संसदमै 15 जना दलित छन् होइन, 16 जना दलित सांसदहरू हुनुहुन्छ।
म तपाईँलाई अब
छविलाल बाहेकका 15 जना त समानुपातिकबाट जानुभएको छ कोटामा होइन?
हो ठिक छ। यो कोटाकै कुरा गर्दै गर्दा, पहुँच र प्रतिनिधित्वकै कुरा गर्दै गर्दा सामान्यतया मानिसहरू 2007 सालबाट आम मान्छेको लागि स्कुलका ढोकाहरू खुल्ला भयो। सामान्यतया दलितहरूले स्कुल टेक्न थालेको पनि 2007 सालबाट हो। सामान्यतया मान्छेहरू 12-14 वर्ष पढे भने वा रेगुलर स्कुल गए भने कुनै न कुनै व्यवस्थामा, कुनै न कुनै ठाउँभित्र यो समाजको अहिलेको विद्यमान चलन चल्तीको बजारमा कहीँ न कहीँ स्पेसमा कुनै न कुनै ठाउँमा पुग्छन्। तर दलित स्कुल जान थालेको आजको मितिलाई 7 सालबाट गन्ने हो भने 74-75 वर्ष भइसक्यो।
हो।
75 वर्ष पढ्दा पनि एउटा दलित यो देशको मुख्यमन्त्री सचिव हुन किन सकेन? एउटा दलित आर्मीको प्रहरीको डिआइजी लेभलमा किन पुग्न सकेन? एउटा दलित प्रधान न्यायाधीश बन्न किन सकेन? एउटा दलित प्रधानमन्त्री बन्न किन सकेन? एउटा दलित गभर्नर बन्न किन सकेन? एउटा दलितले यो बजारको कुनै पनि व्यवस्थामा वा नेतृत्व गर्न पुग्ने गरी दलितहरू किन पुग्न सकेन? त्यसैले अहिले तपाईँले भनेको जस्तो दलितहरू विभिन्न कोटाबाट आएका छन्, विभिन्न सिस्टमबाट आएका छन्, विभिन्न ठाउँबाट आएका छन्, आउने कुरा आछन्। फेरि हिजो तपाईँ 16 वर्षको हुनुहुन्थ्यो, जुङ्गा आएन, आज 32 वर्ष पुग्नुभयो, झपक्क जुङ्गा आयो। अब यही कुरालाई परिवर्तन भयो त, आज त आयो त भन्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। तर तात्विक ढङ्गले जे कुरा आइसकेपछि आउनु पर्थ्यो, घाम लागेपछि उज्यालो आउनु पर्थ्यो, त्यो तातो आउनु पर्थ्यो, त्यो नआउने कुरा एउटा भयो। दोस्रो कुरा, तपाईँले जो जनताका प्रतिनिधिको रूपमा रहेका दलित सांसदहरूप्रति लक्षित गरेर गरेको प्रश्नको जवाफ चाहिँ अहिले कुनै पनि पार्टीभित्र दलित नेतृत्वमा छैन। कङ्ग्रेस, एमाले, माओवादीदेखि नयाँ बनेका राजनैतिक शक्तिहरूभित्र दलित कहिले पनि त्यो नेतृत्वमा पुग्न सकेको छैन। तपाईँलाई म थोरै कुरा यो प्रतिनिधित्वको कुराहरू गरिदिउँ। 64 सालबाट आम मानिसहरूको लागि अझ विशेष गरी संविधान सभाका ढोकाहरू खुल्ला भए र नयाँ प्रक्रिया सुरु भयो, एउटा व्यवस्था पल्टिएपछि 64 सालमा 51 जना दलितहरू सभासदको रूपमा संविधान सभामा प्रवेश गरेका थिए।
हो।
नेपालको इतिहासमा त्यति धेरै मानिसहरू पहिलोचोटि दलितहरू चाहिँ संविधान सभामा प्रवेश गरेका थिए। 601 जनाको तुलनामा हेर्ने हो भने त्यो 51 जना चाहिँ कम थिए, तर दलितको एङ्गलबाट हेर्दा 51 भनेको बडो धेरै थियो।
हो।
64मा 51 जना दलितहरू सभासद बनेका दलितहरू त्यो 70को निर्वाचनमा आउँदै गर्दा त्यो घटेर 41मा आइपुग्यो। 74को निर्वाचनमा जाँदै गर्दाखेरि त्यो घटेर सर्लक्कै 19मा झऱ्यो। आज 79को निर्वाचन हुँदै गर्दा त्यो घटेर फेरि 16मा आइपुग्यो। त्यो राजनैतिक रूपमा दलितहरूको पहुँच र प्रतिनिधित्व घट्दो छ। कुनै पनि दलहरूभित्र दलितहरू निर्णायक ढङ्गले त्यहाँ जान पाएका छैनन्। त्यसैले तपाईँले अहिले भनेको जस्तो उनीहरूप्रति कुनै प्रश्न छैन भन्दा मेरो उनीहरूप्रति प्रश्न छ।
हो।
तपाईँले अघि भनेको जस्तो एकजना
दलित भएकै नाताले गर्दाखेरि 15 जना त सांसद समानुपातिकबाट दलितकै कारणले गएका हुन् नि त होइन? एकजना ल मानौँ छविलालजीलाई छोडिदिनुहोस्, उहाँ चाहिँ प्रत्यक्षबाट आउनुभयो। 15 जना त त्यही कोटाबाट गएका होइनन्, त्यही समुदायबाट गएका होइनन्, उनीहरूलाई टाउको दुखेको छैन।
होइन दलित होइन, उनीहरू दलित भएकै कारण गएको भन्दा पनि संविधानले दिएको व्यवस्थाबाट गएको हो। त्यहाँ त कोही दलित भएको कारण होइन।
तर त्यो समुदायको व्यक्ति हो नि त होइन?
म तपाईँलाई यो भन्दैछु, कोही दलित भएका कारण गएका छन्, कोही महिला भएका कारण गएका छन्, कोही खसारी भएका कारण गएका छन्, कोही जनजाति भएका कारण गएका छन्। एउटा प्रतिनिधित्व कुरा। दोस्रो कुरा, उहाँहरूको टाउको दुखेको छैन, उहाँहरूले बोल्नुपर्छ भन्ने विषयमा उहाँहरूले पनि बोल्नु भएको छ। उहाँहरू कोही आँखाको इसाराले बोल्नु भएको छ, कोही बडी ल्याङ्ग्वेज मनमा नै ठिक छ भन्नुभएको छ, कोही मनमा नै बोल्नु भएको छ। जुन ढङ्गबाट बोल्नु पर्थ्यो, जसरी बोल्नु पर्थ्यो, टटकारो ढङ्गबाट जुन ढङ्गबाट बोल्नु पर्थ्यो, त्यो कुरा बोल्ने कुरा अब बोलेको भए सायद सुनिन्थ्यो त्यहाँ उसमा। त्यसैले मेरो उहाँहरूप्रति कुनै पनि प्रश्न छैन। मात्रै भन्नु पनि यति मात्रै के छ भने आज बोलेन भने भोलि इतिहासमा फेरि आजभन्दा पछाडि आउने पुस्ताहरूको लागि चाहिँ एउटा ढोका बन्द हुँदैछ। बोल्नुपर्छ, बोल्नुहोस्। आज नबोले कहिले बोल्नुहुन्छ? भाइहरू मारेर खोलाभरि फारेको छ, बहिनीहरूको प्रत्येक दिन बलात्कार भएर सम्झना कामीहरूको मन्दिरमा हत्या भइरहेको छ, दलितहरूको उठीबास लागेको छ, घरबास छोडेर भागा भागको अवस्था छ। सामाजिक रूपमा दलितहरूको उठीबास अहिले पनि लागिरहेको छ, नवराजहरूको प्रत्येक दिन हत्या भइरहेको छ। तपाईँ र म यहाँ बसेर एउटा टेलिभिजनमा अन्तर्वार्ता दिइरहँदै गर्दाखेरि 5-7 किलोमिटरको दूरीमा रहेको शिक्षण हस्पिटलको मुर्दाघरमा अहिले पनि अजित सार्कीको लास, दलित भएकै कारण मारिएका अजित सार्कीको लास अहिले पनि मुर्दाघरमा थन्किएर बसेको छ। त्यसैले गर्दाखेरि उहाँहरूको पनि टाउको दुख्नु पर्थ्यो, अझै जति दुख्नु पर्ने हो त्यति त्यो दुखाइ, त्यति खालको दुखाइ उहाँहरूले पनि त्यो एउटा महसुस गर्नु पर्थ्यो। तर गर्नु भएको छ। फेरि यो भन्दै गर्दा बोल्नु भएको छैन भन्ने होइन, ऐक्यबद्धता जनाउनु भएको छ, आउनु भएको छ। अब हामी नयाँ पुस्ताका साथीहरू तपाईँहरू बोल्नुहोस् भन्नुभएको छ। हामी उमेरले अलि तन्नेरी भएको नाताले पनि हामी अलि ठुलो स्वरमा बोल्यौँ।
एउटा कुरा कस्तो छ भने जस्तो यो त मिलेर बसेको समाज छ, यहाँ बहुल भाषा, बहुजाति, बहुधार्मिक होइन, विभिन्न समुदायका मान्छेहरू चाहिँ यो मुलुकमा मिलेर बसेका छन्। अब आज हिजो दलितको जुन मुभमेन्ट भयो, जुन दलितको मुभमेन्टबाट चाहिँ एक किसिमको समाज विकासको क्रममा अगाडि बढिरहेको अवस्थामा फेरि तपाईँहरू आन्दोलनमा आएर अझ हक अधिकारकै कुरा गरेर कतिपयले त अब त भन्ला नि, तपाईँहरू मेरो यो अन्तर्वार्ता हुँदै गर्दा पनि अघि भन्नुभएको थियो अहिलेसम्म किन चाहिँ प्रधान न्यायाधीश दलित बन्न सकेन, किन चाहिँ मुख्य सचिव दलित बन्न सकेन, किन सचिव दलित बन्न सकेन भन्दै गर्दाखेरि प्रतिस्पर्धामा आउन सक्नु पर्यो, कम्पिटिसनमा आउन सक्नु पर्यो, पढ्न सक्नु पर्यो, लेख्न सक्नु पर्यो। खुल्ला छ यो आकाश, खुल्ला छ यो ढोका, खुल्ला छ यो वातावरण भन्ने प्रश्न पनि त तेर्सिएला नि, होइन?
तपाईँले प्रारम्भमा अहिले गरेको पहिलो प्रश्नको पहिलो जवाफ चाहिँ तपाईँले यो समाज मिलेर बसेको छ भन्नुभएको छ। समाज तपाईँले कहाँनिर मिलेको देख्नु भएको छ?
हरेक ठाउँमा, हरेक सेक्टरमा आफ्ना आफ्ना कामहरू छन्, आफ्ना आफ्ना होइन गन्तव्यहरू छन्, आफ्ना आफ्ना भावनाहरू छन्।
समाज म तपाईँलाई होइन म तपाईँलाई यही भन्दैछु, पख्नुहोस्। अब अलिकति 2 मिनट धैर्य गरेर के सुनिदिनुहोस् भने समाज विविधतामा आधारित छ।
प्लिज।
समाजमा विभिन्न लेयरहरू छ समाजमा। त्यो मध्ये समाजलाई तपाईँले मिलेर भन्नु, म चाहिँ यो समाज मिलेर बसेको देख्दिनँ। दलितको नाममा मान्छेलाई हेपिएको छ, मधेसको नाममा मान्छेलाई हेपिएको छ, जनजातिको नाममा मान्छेलाई हेपिएको छ, थारूको नाममा मान्छेलाई हेपिएको छ, बाहुनको नाममा पनि मान्छेलाई हेपिएको छ। कर्णालीमा बसेका दलित र त्यहाँका गैर दलित बाहुन छेत्रीमा उनीहरूको जीवनस्तरमा कुनै फरक छैन। कर्णालीका बाहुन छेत्री पनि दलितै हुन् फेरि, उनीहरूले जे खालको। तर त्यो एउटा दलित उतापट्टि बस्ने एउटा दलित उसले गोबर लागेको हातले पनि पानी छुन पाउँछ, त्यो जो गैर दलित छ, जो बाहुन छेत्री छ।
बाहुन छेत्री।
तर यतापट्टिको दलित, यतापट्टिको अर्को मान्छे जो दलित, त्यसले सुनै समात्ने हातले पनि पानी छुन पाउँदैन। त्यसैले गर्दा फरक छ यहाँभित्र। तपाईँले भन्नुहुन्छ यो समाजमा चाहिँ जात राखिरहने, जातका कुरा नगरौँ भन्नु पनि विभेद हो। फेरि जातको आधारमा नागरिकता दिने, जातको आधारमा पहुँच र प्रतिनिधित्वका कुराहरू गर्ने, आर्मीको चिफ को बन्ने भन्ने कुरा तपाईँले अघि भन्नुभयो नि, आउने कुरा भन्ने कुरा। यो देशमा दलितहरूले घाम अस्ताएपछि बजारमा मुख नदेखाउनु, दलित गैर दलित हिँडेको बाटोमा नहिँड्नु, पढ्यो भने के अरे आँखा निकालिदिनु, बोल्यो भने जिब्रो काटिदिनु, सुन्यो भने कानमा सिसा पिकालेर हाल्नु भन्ने समाज यही हो। फेरि त्यही समाजमा आधारित भएर आएको होइन।
त्यहाँ शिक्षाको कमी छ होइन, शिक्षामा सुधार गर्न जरुरी छ।
म शिक्षाको कमी होइन। अब तपाईँलाई म यो कुरा भन्नु, पाउनुहोस्
कतिपय दलित समुदायको मान्छेहरू आज सिडिओ छन्, प्रमुख जिल्ला अधिकारीहरू भएका छन् होइन।
मैले तपाईँलाई अघि पनि भने मान्छे क्षमता लाउने कुरा अलग कुरा। मैले भनेको यो समाजको सिस्टम के थियो भने तपाईँलाई शिक्षाको कुरा गर्दै गर्दा आजको यो समाजमा जिउँदो रहेका गैर दलित वा बोलीचालीको भाषामा भन्दा बाहुन छेत्रीले यो जात बनाएको होइन, म त्यो कुरा बुझ्छु। फेरि आज यो संसारमा जति पनि मान्छे जिउँदो छन् नि, तिनले यो जात बनाएको होइन, यो व्यवस्था यो लियर बनाएको होइन। तर हिजो अशिक्षित भनिएका, गवार भनेका जङ्गबहादुरहरूले बनाएको व्यवस्थालाई आज पढेर लेखेर विद्वान बुद्धिजीवी भनेर विभिन्न विश्वविद्यालयबाट त्यो डिग्री हासिल गरेर आएका मान्छेहरूले झन् मलजल गरेर टलक्क टल्काएर इनामेल लगाएर किन राखेका छन्? हिजो त कसैले कुनै कुनै सनकलाल शासकहरूले आफूलाई अनुकूल हुने गरी त ठुलो म सानो, अरूलाई आफूलाई ठुलो बन्न अरूलाई सानो बनाएर राखे, आफूलाई राजा बन्न अरूलाई रैती बनाएर राखे, आफू धनी बन्न अरूलाई गरिब बनाएर राखे, आफू छुत बन्न अरूलाई अछुत बनाएर राखे। हिजो नबुझेका मान्छेहरूले गरेका थिए। तर आज तपाईँ हामी त पढेर लेखेर बुझेर आएका छौँ, यो समाज संसार हेरेर आएका छौँ भने आज पनि यो कुरालाई किन हामी व्यवस्थित गरेका?
हाम्रो संविधानले निर्दिष्ट गरेको छैन, विभेद गर्न पाइने छैन, कारवाहीका क्राइटेरियाहरू छन्, त्यहाँ मापदण्डहरू राखिएका छन् होइन।
लगभग म तपाईँलाई अझै अर्को कुरा यही मैले भने छन्, मैले भन्न खोजेको कुरा के हो भने अघि तपाईँले भनेको जस्तो फेरि दोस्रो कुरा चाहिँ अलिकति त्यसलाई के लेखेर तपाईँले यहाँ छन्, संविधानले यहाँ दिएको छ, संविधानले त्यहाँ दिएको छ, तपाईँलाई आउने कुरामा कसैले पनि रोकेको छैन। आज जे कुरा स्वस्फूर्त रूपमा आउनु पर्थ्यो भने काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म बनाएर दलितलाई किन लडाएको? जे कुरा स्वाभाविक रूपमा आउने थियो भने हिजो राजाको नाममा राणाको नाममा छै कालो जुत्ता लगाएर टेक्ने, कालो जुत्ता लगाउनेहरूले जुङ्गामा ताउ लगाएर दलितलाई टेके न्याके। आज लोकतन्त्रको नाममा गणतन्त्रको नाममा मान्छेहरू फेरियो भने सेतो जुत्ता लगाएर आए, फेरि त्यही सेतो जुत्ताले पनि हामीलाई टेके। टेक्ने कुरा त फेरिएन, यो समाजको नियत त, यो समाजको यो व्यवस्था फेरियो तर नियत फेरिएन।
जुन कुरा तपाईँ हिजोको कुरा गर्दै हुनुहुन्छ नि खगेन्द्रजी, त्योभन्दा धेरै परिष्कृत भइसकेको छ क्या समाज आज।
त्यसैले मैले त यही भने
हिजोको अवस्था के थियो दलितको र आजको अवस्था के छ, हामी त्यसमा चाहिँ नजरअन्दाज गर्न मिल्छ?
अझै हो, म तपाईँलाई यो भन्छु, नयाँ मोबाइल चाइनाले मोबाइल बनाएर पठाइदियो, भारतले कोट सिलाएर पठाइदियो, गाडी इलेक्ट्रिक गाडी पठाइदियो र आज बजार फेरियो, दुई चारवटा रोड पिच भयो भन्दैमा जिन्दगी फेरियो भन्न मिल्दैन। अर्काले बनाएको फेसबुक र टिकटकमा नाचे भन्दैमा जिन्दगी फेरियो वा समाज त फेरियो नि भनेर यो माथि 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 सतही विश्लेषण गर्नु हुँदैन। आजको समयमा म तपाईँलाई भनिदिउँ, हिजोको तुलनामा दलितहरू आज सारा दलितहरू सुकुम्बासी, 90% दलितहरू सुकुम्बासी छन्, घरबार विहीन छन्। उनीहरूको पेसाका कुरादेखि उनीहरूको जीवनस्तरका कुराहरू तपाईँले यसो पछिल्लो समयको यो संविधान बनिसकेपछिका यो व्यवस्था आइसकेपछिका परिणामहरूलाई हेऱ्यौँ भने सबैभन्दा हिजोको अपमानमा, हिजोको जातीय विभेदमा परेका दलितहरू आज जातीय हिंसामा परिणेका छन्। हिजोको भन्दा बलात्कारको रेसियो बढेर गएको छ, हिजोको भन्दा यो चाहिँ यो कुटपिट र मारपिटका घटनाहरू हिजोको जातीय विभेद थियो भने आज जातीय हिंसा हुन थालेको छ। त्यसैले अहिले तपाईँले भनेको जस्तो चाहिँ
कतिले व्याख्या गर्छन् नि दलित हुँदैमा त्यो भएको छैन, समाजको अराजकताभित्र चाहिँ त्यहाँ धेरै भिक्टिमहरू छन्, त्यहाँ विभिन्न जात जातिका व्यक्तिहरू भिक्टिम छन् होइन।
होइन। मैले हेर्नुहोस् केम सर, म तपाईँलाई अहिले विनम्रतापूर्वक तपाईँ र तपाईँको प्रिय कार्यक्रम मार्फत मैले के भन्नुपर्छ भने दलितलाई दिने कि नदिने भन्ने विषय यो पनि कहीँ छलफल गर्ने विषय हो। यो दलितलाई जो उपेक्षामा परेको छ, हिजो काङ्ग्रेस एमाले माओवादीले सबैले फकाई फकाई तिमीलाई घर हुनेछ, तिमीलाई आवास हुनेछ, राजनैतिक अग्राधिकार हुनेछ, यो राज्यमा तिम्रो पहुँच हुनेछ, त्यो तिम्रो प्रतिनिधित्व हुनेछ भनेर फकाई फकाई ल्याएका काङ्ग्रेस एमाले माओवादीले आजको हिजो पञ्चायत भन्नेले पनि एउटा कुनामा बस्न दिएको दलितलाई आज सुधारिएर आएको लोकतन्त्र गणतन्त्रको व्यवस्थामा सबैभन्दा ठुलो राजनैतिक शक्ति काङ्ग्रेस एमालेको सरकार बन्दै गर्दा सिंहदरबारमा एकजना दलितलाई क्याबिनेटमा बस्न दिनु पर्दैन, सिंहदरबारमा एकजना दलितलाई छिर्न दिनु पर्दैन, सात प्रदेशमा एकजना दलितलाई मुख्यमन्त्री बनाएर पठाउनु पर्दैन।
हो हो।
यो गणतन्त्र भनेको के हो? लोकतन्त्र भनेको के हो? यसको अर्थ, यसको स्वभाव, यसको चरित्र कस्तो हुनुपर्छ? आज यो सरकारको नेतृत्व यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा पहाडी जस्तो, यताबाट हेर्दा महिला जस्तो, सरकारको अनुहारमा त त्यो विभिन्न अघि तपाईँले भनेको जस्तो यो समाजका विभिन्न आयाम बोकेर गएको प्रतिनिधिले त त्यो सबै झल्किनु पर्ने होइन। तर जताबाट पनि हेर्दा एउटै जातको जस्तो टकटक्कै सरकार देखिने कुराले चाहिँ यत्रो मानिसहरूको भावनालाई कदर गर्न सक्छ। त्यसैले यो कुरा के हो भने यो दिने कि नदिने भन्ने
आज तपाईँले भन्दै हुनुहुन्छ नि, जस्तो ब्राह्मण समुदायको मान्छे चाहिँ बढी राजनीतिमा र बढी अग्रपङ्क्तिमा आए, क्षेत्रीय समुदायका बढी आए, ठकुरी समुदायका बढी आए, अर्को समुदायका बढी आए, यो खस समुदायका बढी आए भन्दै गर्दाखेरि दलित समुदायका किन आएनन् भन्दै गर्दा यो साम्प्रदायिक हिंसातर्फ, यो साम्प्रदायिक हिंसा भड्काउने खालका गतिविधिहरू भएनन्। आज खगेन्द्रजी, तपाईँ माइतीघरमा त्यसरी बस्दै गर्दाखेरि आज दलित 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 मात्र उच्चारण गर्दा दलितभित्रैको विभेदको कुरा पनि त आउँछ नि भोलि, होइन?
हो तपाईँले हो
आउँदैन?
तपाईँले जो साम्प्रदायिकताको कुरा गर्नुभयो, जाजरकोटमा नवराज विश्वकर्मासहित 6 जना युवाहरूलाई मारेर भेरी नदीभरि नवराजका लासका बिस्कुन लाग्दै गर्दा पनि एकजना दलितले उठाएर भेरीपारी ढुङ्गा हानेन। एकजना दलितले भेरीपारी ढुङ्गा हान्ने वा ज्यानको बदलामा ज्यान लिन्छु भनेर एकजना दलितले पनि हातमा खुकुरी समातेर बजारमा निस्किएन। आज पनि हामी बलात्कारमा परेका छौँ, हत्यामा परेका छौँ, हिंसामा परेका छौँ र पनि हामी आफूले आफूलाई पीडा दिएर बसेका छौँ। यो 3 किलोको नेल लगाएर एक महिना आज 23 गते ठ्याक्कै एक महिना पुग्यो, आज 33 दिन पुगिसक्यो। या आफैलाई हातखुट्टामा नेल लगाएर हामीले आफूले आफूलाई पीडा दिएका छौँ। यो समाजमा साम्प्रदायिकता कसैबाट खतरा छ भने त्यो दलितबाट खतरा छैन। आजसम्म तपाईँले कहीँ कतै सुन्नुभएको छ एउटा दलितले चाहिँ मन्दिरमा छिर्न दिएन भनेर बाहुनको घाँटी काट्यो वा टुप्पी काट्यो भन्ने कहीँ कतै तपाईँले सुन्नुभएको छ?
डोटीको शैलेश्वरीमा त्यो निकै ठुलो चर्चित काण्ड तपाईँलाई थाहा छ नि, होइन?
दलितहरू हो, म होइन म तपाईँलाई हो बस हो म अनि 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 आजको समयमा पनि एउटा मन्दिरमा छिर्नलाई यत्रो ठुलो सङ्घर्ष गर्नुपर्ने हो दलितले।
दलितहरू पछि प्रवेश पनि पाए त्यहाँ, उहाँहरूले आन्दोलन मुभमेन्ट चलाए, होइन? आज सजिलो छ, सहज छ।
भगवान भनिएका म फेरि त्यो त होइन, म त मान्दिनँ, म यो त्यतापट्टिको मान्छे त होइन, तर मैले भन्नु खोजेको एउटा होइन, बसोले होइन, मैले म अध्यात्ममा विश्वास गर्छु, यो अहिलेका बजारका पाखण्डीहरूमा विश्वास गर्दिनँ।
तपाईँ ओशोले विश्वास गर्नुहुन्छ, होइन?
म धार्मिक मान्छे हुँ, धर्मको मान्छे होइन फेरि म त्यतातर्फ पनि त्यतापट्टि होइन।
त्यो शैलेश्वरी काण्ड निकै चर्चित काण्ड पनि होइन?
यही यस मैले भने अनि अनि त्यो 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 अनि बडो चाहिँ त्यो ठुलो चाहिँ हामीले गर्व गर्नुपर्ने लाजा मर्नु विषय होइन।
दलितहरूले अहिले त्यहाँ प्रवेश पाएका छन्, कसैको रोकावट छैन त्यहाँ, रोकछेक छैन त्यहाँ। एउटा मुभमेन्ट हो नि त्यो, होइन?
होइन, मुभमेन्ट भने मुभमेन्ट हो एउटा कुरा, तर त्यो तपाईँ र म बहस गर्दा चाहिँ बडो मिठो हुन्छ सर, होइन?
आन्दोलन हो नि दलितहरूको।
तर तपाईँ र मेरो कुरा चाहिँ कोही क्यानाडामा बसिरहेको क्यानाडियनले सुनेको हुन्थ्यो, अमेरिकनले सुनेको हुन्थ्यो, कस्तो लाजा मर्नु कुराहरू। यो दुई भाइ बसेर त मेरो घर छिर्न पाइस् नि, गर्व गर, तैँले त मैले त्यो तैँले छुवा पानी मैले खाएँ नि, खगेन्द्र सुनारले खाएको छुवाको पानी खेमबमले खायो नि, त गर्व गर भन्दा के भन्थ्यो होला मान्छेले? मलाई त बरु यो बमले बरु यो सुनारलाई हेपेर राखेको रहेछ भनेर मलाई त बरु सिम्पेथी नै प्राप्त हुन्थ्यो। तर तपाईँलाई देख्दा के भन्थ्यो होला, यति राम्रो मान्छे छ, चस्मा लगाएर बसेको छ, कोट लगाएर बसेको छ, तर तैँले छुवाको पानी मैले खाएँ, अब त गर्व गर भन्छ मान्छे। यसले के आफूले आफूलाई सिद्ध गर्न खोजेको? आजको समाजमा अन्तर्राष्ट्रिय मञ्चमा पुगेर अब केपी ओली संयुक्त राष्ट्रसङ्घमा जाँदैछन्, त्यहाँ उभिएर तेरो देशमा एउटा मान्छे चाहिँ हातखुट्टामा नेल लगाएर बसिरहेको छ, यत्रा मान्छेलाई कैदी बनाएर बन्दी बनाएर नेल लगाएर अछुत बनाएर राख्ने र अछुतको प्रधानमन्त्री बन्दा तपाईँलाई कस्तो महसुस हुन्छ भनेर सोध्यो भने के जवाफ देलान् केपी ओलीले? त्यसैले यहीँभित्र मात्रै त्यो खालको कुरा गर्दाखेरि चाहिँ आजको समयमा पनि मन्दिरमा पस्न पायो भन्नेमा दलितले गर्व गर्नुपर्ने, एकजना दलितको सांसद भयो नि, देखिस् भयो त एकजना त भन्ने यो पनि विषय हो। र समानुपातिक समावेशी वा यो अहिलेको लोकतन्त्र भनेको त स्कुल देख्दा डराउने बच्चालाई हातमा मिठाई राखेर डराउँदै स्कुलसम्म पुर्याउने, बलात्कारमा परेर पीडामा परेकी महिलालाई फकाई फकाई ल्याएर पैरवी गरेर बहस गरेर उनलाई न्याय दिलाउने विषय होइन र दलितलाई दिने कि नदिने भनेर पनि छलफल गर्ने विषय हो सर यो। भन्नु त साँच्चै भन्दाखेरि आजको समयमा म त्यहाँ माइतीघर मण्डलामा हातखुट्टामा नेल लगाएर बसेको चाहिँ आज महिनौ दिन पुग्दै गर्दा यो सरकार एमालेको अध्यक्ष नभइकन, देशको प्रधानमन्त्री नभइकन एउटा मान्छेको नजरले पनि एउटा मान्छेको एउटा मनस्थिति यदि केपी ओलीसँग कहीँ कतै मन हुन्थ्यो भने एक वचन सोध्नु पर्दैन।
सरकारका प्रतिनिधिहरू तपाईँलाई भेट्न आएका छैनन्, तपाईँसँग छलफल गर्न आएका छैनन्, तपाईँको आन्दोलनसँग?
यही मैले भनेको छु, हामीलाई आपत्ति छैन, आएका छैनन्, अपमानमै छ यो आन्दोलन बिना।
अहिले भएका मान्यज्यूहरू, सांसदहरू जो त्यही समुदायबाट प्रतिनिधित्व गरेर गएका छन्, उनीहरू आए कि आएनन्?
हेर्नुहोस्, म तपाईँलाई यही भन्छु, होइन
आए कि आएनन्? ठ्याक्कै बताउनुहोस् है जनतालाई क्लियर।
होइन ऐक्यबद्धता प्रतिबद्धता छ, उहाँहरू सबैले आउनुभएको छ। मैले अघि पनि भने, कोहीले लेखेर, कहिले फोन गरेर, कोहीले गरेर भनिरहनु भएको छ।
खै त आवाज बाहिर त सुनिएन त।
होइन यो
तपाईँको आवाजप्रति, तपाईँको के अरे आन्दोलनप्रति ऐक्यबद्धता खै? कुन सांसदले बाहिर निकाल्नुभयो विज्ञप्ति खगेन्द्र सुनारको ठिक छ भनेर कसले भन्यो?
होइन, मैले यही भने प्रत्येक दलितको 60 लाख दलितले भन्नुभएको छ। त्यो 60 लाख दलितहरू मात्रै होइन बोल्नु भएको छ।
ती 16 जना सांसदले कसले भन्यो, कसले लेखे बाहिर खगेन्द्रजीलाई एकदम ठिक छ, राम्रो छ भनेर?
अहिले पनि तपाईँको संसदमा मैले यही भने, हेर्नुहोस्, दैलेखको झापाको एउटा कुनामादेखि संसदको कुनामा बसिरहेका दलितहरू अहिले पनि यही हालतमा छन्। अब म तपाईँलाई साँच्चै के भन्दा काङ्ग्रेस एमाले माओवादीको अपहरणमा छन् दलितहरू, कैदी भएको छन् त्यहाँभित्र।
पार्टीभित्र पनि।
हो, त्यहाँभित्र पनि अपहरणमा यसरी केपी ओलीले त केसम्म भन्न भएका छन् भने माइतीघर मण्डलामा गएर कसैले फोटो खिच्यो, एउटा त्यो भिडियो फोटो मलाई प्राप्त भयो भने लोगो खोसेर कठाल्नो समातेर निकालिदिन्छु। कसैले पनि यो जातको कुरा नगर्नु, कसैले पनि त्यो आन्दोलनमा ऐक्यबद्धता नजनाउनु। सबैभन्दा बढी दलितहरूले भोट हालेर केपी ओलीलाई त्यहाँ पठाए, सबैभन्दा बढी दलितले एमालेलाई भोट हालेका छन्।
अनि छविलालजीहरू चुपचाप त्यो भनिसकेपछि सिन्डिकेट पार्टीमा वा त स्वतन्त्र हो नि।
मैले त यही भने होइन, म व्यक्तिगत रूपमा को पात्रको चुपै यो कुरा भन्ने कुरा मैले मात्र के भने, मैले समग्रमा भन्नुपर्ने कुरा के हो भने अहिले पनि दलितहरू पार्टीको अपहरणमा छन्। धर्म र राजनीतिको नाममा यो देशमा सबैभन्दा बढी अपहरणमा कोही परेका छन् भने ती दलितहरू परेका छन्। दलितहरूलाई अपहरण गरेर यसरी नै राखिएको छ। धर्मले मुक्तिका कुरा, के अरे राजनीतिले मुक्तिका कुरा, धर्मले मोक्षका कुरा गरेर मुक्ति र मोक्षको यो चङ्गोलमा चाहिँ कोही परेको छ भने त्यो दलितहरू परेको छ। त्यसैले मैले यति मात्रै भन्ने कुरा के हो भने उहाँहरू बोल्नुभयो बोल्नु भएन थाहा छैन, बोल्नु पर्थ्यो जुन भोल्युममा त्यो कुरा नसुनिने कुरा चाहिँ त्यो मलाई पनि अस्वाभाविक लागेको छ, बडो अचम्म चाहिँ लागेको छ फेरि। तर त्योभन्दा बढी चाहिँ हामी बोलेका छौँ। त्यसैले आजको समयमा सरकारले जुन गम्भीरताका साथ यो मुद्दालाई लिनु पर्थ्यो, जसरी गहिरोमा पुगेर लिनु पर्थ्यो, त्यसैले अघि तपाईँले भनेको जस्तो सरकार साम्प्रदायिकता भड्काउने पक्षमा छ।
दलितभित्रको कुरा गरौँ। दलितभित्र पनि विभेद छ भनिन्छ। एउटा जातले, एउटा थरले अर्को थरलाई विभेद गर्छ, एउटा अलिकति सम्पन्न दलितले अर्को सम्पन्न दलितलाई विभेद गर्छ, एउटा व्यक्तिले अर्को व्यक्तिलाई विभेद गर्छ। त्यो भित्रको विभेद चाहिँ कसले हेर्ने, कहिले हट्ने त्यो?
ठिक तपाईँले पनि यो भनेको कुरा, दलितभित्रको विभेद दलितले बनाएको होइन। दलितभित्र जतिवटा जातहरू अहिले दलित आयोगमा सूचीकृत भएका 26वटा जातहरू छन्, त्यो जात म तपाईँलाई यही भने, दलितभित्रको विभेद वा दलितभित्रको जात दलितले बनाएको होइन।
छ नि त्यहाँ पनि विभेद होइन?
कसैले बनाइदिएर राखेको जात, त्यही जात स्वीकारेर त्यो लेयरमा बसेको यो समाज त उही रङ्गशालामा राखेको कुर्ची जस्तो एक यसरी राउन्डमा हेर्दाखेरि चाहिँ सबै बराबरी देखिने, तर तलमाथि चाहिँ यसरी खपाएर राखिएको छ। गैर दलितभित्र पनि त विभेद छ। तपाईँ पनि बम ठकुरी हुनुहुन्छ, अर्को ठकुरीले त तपाईँ ठकुरीलाई त यही केही न केही आधारमा त तलमाथि त भनेकै छ त। बाहुनभित्र पनि विभेद छ, उपाध्याय बाहुन ठुलो कि जैसी बाहुन ठुलो कि हर्रो ठुलो कि टर्रो ठुलो कि यताको ठुलो कि उताको ठुलो भन्ने। मैले भनेको यो समाजमा कोही पनि मान्छे समान हुन नपाउने गरी यसलाई त विभाजन त गरिएको छ। तपाईँले भनेको जस्तो दलितभित्र विभेद छ, गलत हो, छ, म त्यो स्वीकार्छु, म भन्छु होइन।
त्यो कहिले हट्ने त्यो?
मैले यो भने यो राज्यले कहिले हटाउने? यो जसले हाम्रो टाउको माथि राखिदिएको छ, जसले हामीमाथि थुपार दिएको छ, यो नेल कहिले खोलिदिने?
राज्यले त हटायो त, संविधानमा व्यवस्था गर्यो त, अब कसरी हटाउने?
म तपाईँलाई अनि बमको नाममा तपाईँ नागरिकता किन लिइरहनु भएको छ सर?
अनि कसको नाममा नागरिकता कसरी दिने ल बताउनुहोस् ठ्याक्कै।
खसारिएको नाममा मैले यही भने होइन र, बमको थरमा तपाईँ नागरिकता लिइरहने पढ्नु, म तपाईँलाई यही भन्दैछु, सुन्नु न, म तपाईँलाई होइन, मैले थर हटाउने भन्दै छैन।
थरै हटाउने, सबैको थर हटाउने, महिला पुरुष।
महिला पुरुषको कुरा छैन, महिला र पुरुष त त्यो जेन्डरको आधारमा बलात्कार बढ्यो भन्दैमा महिलाका थर के अरे लिङ्ग परिवर्तन गर्दै जाने प्रकृति चल्छ। यस्ता महिलालाई गरिने विभेद र दलितलाई गरिने विभेद एउटै हो। तपाईँले भनेको जस्तो हटिसक्यो भन्दाखेरि मान्छे खसारेको नाममा को आइरहेछ, जनजातिको नाममा को आइरहेछ, औँला कुटिरो परेको नाममा को आइरहेछ। दलित त 2% छ, 1% 3% छ दलित, 98% कसले खाइरहेछ सर? जातै देखाएर, जातै भजाएर, जातै जनाएर, जातै देखाएर मात्रै, जातकै दाँत देखाएर चाहिँ कसले खाइरहेछ? के हो दलितले खाएको कुरा? अहिलेसम्म मैले भने त एकजना दलितले डिआइजी बनेर प्रशासनमा छिर्न पाएको छैन, सचिव बनेर प्रशासनमा छिर्न पाएको छैन, गभर्नर बने होइन होइन कुरा होइन।
तपाईँको भनाइ के कोटा सिस्टममा जानु पर्यो कि आफू प्रतिस्पर्धा गरेर जानु पर्यो त्यो ठाउँसम्म?
प्रतिस्पर्धा मैले भने प्रतिस्पर्धा गरौँ प्रतिस्पर्धा। यहाँका गैर दलित भन्नेहरू जो अहिले संसदमा बसिरहेका छन् ती छुट्टै कहाँबाट उम्रेर आएका हुन् सर? हामी वल्लो गाउँ र पल्लो गाउँबाट सँगै आएको होइन। ती छुट्टै कहाँबाट कुन साको त्यो के हैसियत प्राप्त गरेर आएका हुन् र? यिनै मान्छेहरूलाई दलित बनाएर
तपाईँको भनाइलाई मान्ने हो भने उनीहरू जातकै आधारमा चाहिँ यहाँसम्म पुगेका हुन्।
यसमा आर्मी को बन्ने भन्ने कुरा छैन अहिलेसम्म। बन्छ कोही एउटा मधेसी आर्मीको चिफ बन्न पाउँछ अहिलेको अवस्थामा? प्रधान न्यायाधीश को बन्ने भन्ने कुरा फिक्स छैन। यहाँका राजनीतिक नेतृत्व कसले गर्ने भन्ने कुरा फिक्स छैन। मैले भन्न खोजेको कुरा यति मात्र हेर्नुहोस् गेम सर, हुन त तपाईँ पत्रकारिताको भूमिकामा प्रश्न सोध्ने कुरा तपाईँको स्वाभाविक धर्म हो एउटा कुरा, तर के हो भने दलितलाई दिने कि नदिने भन्ने विषयमा छलफल गर्ने विषय होइन। यो त लाज मानेर हिजो अघिल्लो पुस्ताले नबुझेर नजानेर बनाएको व्यवस्था आजको पढे लेखेको भनेको विद्वान पुस्ताले चाहिँ घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हातको दसौँला जोडेर जानेर नजानेर बनाएको व्यवस्थालाई हामीले निरन्तरता दियौँ, यो गलत हो भनेर चाहिँ यिनीहरूले माफी माग्नु पर्थ्यो। त्यसैले म तपाईँलाई अघि भनेको जस्तो दलितभित्रको समस्या के गर्ने पक्नुहोस् हो म तपाईँलाई यही भन्दैछु।
गर्न के पर्यो भन्ने प्रश्न हुन्छ क्या त्यसपछि, अब कसरी जाने होइन, गर्न के पर्यो?
अलिकति मलाई त्यो तपाईँले भनेको जस्तो दलितभित्रैको कुराले थोरै प्रश्न पारेर के दिनुहोस् भने दलितभित्र विभेद छ, त्यो गलत छ, त्यसलाई हटाउनुपर्छ। तर समाजको एउटा त्यो ओभरअल होल बडीका कुरा हुँदै गर्दा छुट्टै त्यो बिचबाट मात्र अलिकति तानेर केही हुनेवाला छैन, होल बडी ट्रिटमेन्ट गर्नुपर्छ, समाजको चौतर्फी बहुआयामिक पक्षमा यसमा छलफल गर्नुपर्छ। तर एउटा दलितले अर्को दलितलाई यही सामाजिक रूपमा गैर दलितभित्र भएको विभेद पनि दलितभित्र छ। पल्लो घरमा कोरोना लाग्दै गर्दा त्यो कोरोना हामीलाई पनि लाग्यो, त्यो कोरोना सल्किँदै जाँदा त्यो सबैलाई त्यो कोरोनाले छोएको जस्तो एउटा झाडपाखलाको हैजा जस्तो त्यो सबैलाई छोएर गयो त्यसले। तर एउटा दलित प्रधानमन्त्री हुँदै गर्दा अर्को दलितले उप प्रधानमन्त्री बन्न नपाएको त होइन। फेरि एउटा दलित राष्ट्रपति बन्दै गर्दा अर्को दलित ती जातको कारणले हेरै त्यो दलितले त दलितलाई पछाडि पार्यो भन्ने अवस्था चाहिँ होइन। फेरि समग्रमा हेर्दाखेरि त्यो भित्रभित्र पनि एउटै घरभित्र पनि एउटा मापदण्ड 5 फिटको मान्छे पुलिस हुने भन्ने बित्तिकै 4.5 फिटको मान्छे त अपमानमा परि नै हाल्यो। एउटा मापदण्ड बन्ने बित्तिकै त भेद सुरु भयो नि त, एउटा कानुन बन्ने बित्तिकै त फेरि भेद सुरु हुन्छ। त्यसैले गर्दाखेरि भन्न खोजेको कुरा के हो भने विभेद छ, त्यो गलत छ, त्यो हटाउनुपर्छ। तर त्यो पनि हटाउनु पर्ने जिम्मा कसको भन्दा यो राज्यको, यो समाजको, अहिलेको नयाँ पुस्ताको एकातर्फको एउटा कुरा। अर्को कुरा तपाईँले यसलाई गर्ने के भन्ने सन्दर्भमा हाम्रो सिधा यसमा भनाइ छ, मान्छेहरू तपाईँहरूको माग के हो भन्छन्, हामी माग्न बसेका चाहिँ होइन पनि। आज पनि मान्छेहरू भन्छन् ए तपाईँ यत्रो समयदेखि माइतीघर मण्डलमा बस्नु भएको छ, कठै बिचरा, मलाई कुनै हतार छैन पनि। केपी ओलीलाई हतार छैन भने मलाई के को हतार? केपी ओलीलाई लाज छैन भने मलाई के को लाज? यो त केपी ओलीले लाज मान्नुपर्ने होइन, यो समाजले लाज मान्नुपर्ने होइन, यहाँको गैर दलित भन्नेले लाज मान्नुपर्ने विषय होइन यो। त्यसैले गर्दा के हो भने म यो पनि भन्दिनँ पनि, सडकमा बसेर तपाईँलाई साम्प्रदायिकताको कुरा गर्दै गर्दा दलितको एकता गैर दलितको विरुद्धमा होइन, मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुइटै समाजको लागि खतरा हुन्। फेरि यी दुइटै समाजका बदमास तत्त्वहरू हुन्। त्यसैले हामीले के भनिरहेका छौँ भने जाजरकोटमा 6-6 जना मान्छेहरू मार्दै गर्दा तपाईँ बल्ल खाइस राम्रो भयो भनेर जुरुक उठेर किन नाच्नु भएन त? जाजरकोटका अन्य गैर दलितहरूले खसी काटेर खुसियाली किन मनाएनन्? रुकुम अदालतको गेटमा 10 दिनसम्म धरना दिएर उठेर नवराजका मुद्दा फैसला भएर जितेर फर्किँदै गर्दा त्यहाँका गैर दलितले पनि एउटा फुल टिपेर मेरो टाउकोमा राखेर ढाडमा धाप लगाएर के भने भन्दा जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर मान्छे मार्ने कुरा गलत थियो, उनको आत्मालाई शान्ति प्राप्त भयो, बाँचेका बाबुआमालाई न्याय प्राप्त भयो, धन्यवाद बाबु भन्ने पठाए। दलितको विरोधी गैर दलित होइन, गैर दलित सबै दलितको विरुद्धमा छन् भन्ने होइन। तपाईँ मेरो विरुद्धमा हुनुहुन्थ्यो भने 2 दिनदेखि मेरो बारेमा रिसर्च गरेर बिहानै 5 बजे आँखा मिच्दै आएर तपाईँ यहाँ तयारी गरेर मलाई किन बोलाउनुहुन्थ्यो? यो टेलिभिजन हेर्ने श्रोता दर्शकहरूले यो कुरालाई किन सुन्नुहुन्थ्यो? त्यसैले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस्, समाजमा एउटा जातीय विभेद भन्ने समस्या छ, हिंसा भन्ने एउटा समस्या छ। दलित गैर दलित खेम र खगेन्द्र सुनार दुई भाइ बसौँ, छलफल गरौँ, आज यसलाई यहाँ आगो लगायौँ भने भोलि समाज समृद्ध हुन सक्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने चैत मासमा लागेको डढेलो जस्तो जति हावा चल्छ त्यति परसम्म आगोले टिप्दै जान्छ।
तपाईँभित्र पनि, दलितभित्रका पनि विभिन्न अभियन्ताहरूलाई मैले देखेको छु, सामाजिक सञ्जालमा दोहोरी चलिरहेको हुन्छ, कैयन डाक्टर के लाल लगायतका धेरै व्यक्तिहरू छन्। यो फरक फरक मुभमेन्ट किन त्यसो भने
होइन, तपाईँले भनेको जस्तो यहीँ पनि सबै गैर दलित जति एउटै पार्टीमा छन् र सबै गैर दलित जति एउटै टेलिभिजनमा छन् र तपाईँ छुट्टै टेलिभिजनमा हुनुहुन्छ, अर्को बमले उतापट्टिको टेलिभिजनमा हुनुहुन्छ। अब तपाईँले अघि भनेको होइन, गन्तव्य मैले भने गन्तव्य सबैका होइन, तपाईँले होइन
गन्तव्य त एउटा होला नि, एउटा तबकाले आन्दोलन छेड्दाखेरि त अनि फरक फरक तबका हुँदै गयो भने के हुन्छ?
होइन सबै ठाउँबाट होइन, सबैको मैले फेरि पनि भने नेपाल अहिलेको होइन
तपाईँको आन्दोलनमा डाक्टर मित्र परियारको ऐक्यबद्धता छैन,
होइन होइन तपाईँले भनेको जस्तो फेरि उहाँले यो गलत हो पनि त भन्नुभएको छैन नि। कतिपय मैले भने भूमिकाका हिसाबले होइन, किन नआउने, हाम्रो प्रत्येक दिन भेट हुन्छ, छलफल किन नहुने, छलफलै सल्लै भइरहेको होइन, एजेन्डा त किन हुने, न्याय र मुक्तिका कुरा हुन, अपमानमा तिर्खाएर बसेका मान्छेलाई पानी खाने कि नखाने भन्दा त्यो छलफलको विषय नै बन्दैन नि।
तपाईँले भेट्न आउनुभयो उहाँ? तपाईँसँग छलफल भएको छ? आन्दोलनको एजेन्डा एउटै हो।
त्यसैले गर्दा के हो भने कतिपय मान्छे अब यो आन्दोलन भन्दा सबै अँगाला हालेर 60 लाख दलित हिँडिरहने भन्ने हुँदैन। माओवादीको आन्दोलनमा पनि देशै माओवादी भए होइन, 5-7 हजार दलितले लड्दै आउनु माओवादी जनयुद्ध पनि, काङ्ग्रेसको युद्ध पनि त्यही 5-7 हजार दलितले 2-4 हजार दलितले लड्दै आउन्, यहाँको गरिबहरूले लड्दै आउन्। त्यसैले भन्ने कुरा के हो भने सबैको ऐक्यबद्धता छ, सबैको प्रतिबद्धता छ, सबैले यसमा यो कुरालाई गलत भन्नुभएको छैन। सही भन्नुभयो भन्नु भएन, कसैलाई फुर्सद होला, कसैलाई नहोला, कसैलाई के विषय होला, तर गलत कसैले पत्रकार सम्मेलन गरेर कुनै दलितले खगेन्द्र सुनारले गलत गरेको छ भनेको छ र बजारमा होइन, मैले यही भने त गलत हो भनेका छन् र नै त्यसमा मैले फेरि पनि भने तिर्खाएर बसेको मान्छेलाई पानी चाहियो भनेर माग गर्ने कुरालाई पानी चाहिन्न भन्ने कुरा त त्यो कसले गर्ला?
त्यो दिन आउन सक्छ। गर्न सक्छन्।
त्यसैले मैले मात्रै भन्न खोजेको कुरा के मात्रै हो भने ऐक्यबद्धता छ, प्रतिबद्धता छ। जुन ढङ्गबाट दलितहरूको फेरि यो एकता हुन पनि जरुरी छ। तपाईँले अघि भनेको जस्तो एक ठाउँमा उभिएर एउटा कुरालाई चाहिँ होइन, यो न्याय र मुक्तिको आन्दोलनमा चाहिँ हेर्नुहोस् एउटा कुरो फेरि के हुन्छ भने संसार
मुक्तिको आन्दोलन हो नि त, होइन? एउटा समस्या के छ भने एउटा दलित चाहिँ एउटा हाइरार्कीमा एकदम माथि पुग्यो भने तलकोलाई बिर्सिने, बिचरा तलको पीडा चाहिँ कसले सुनिदिने, यस्तो खालको पनि त छ नि, छैन?
अहिलेसम्मको तपाईँले सङ्केत गर्न खोजेको कुरा चाहिँ मैले बुझेँ। अहिलेसम्मको दलित आन्दोलन कमजोर हुनुको कारण पनि त्यही हो। दलितकै मुद्दा बोकेर, दलितकै पीडा लिएर, दलितकै विषय लिएर बजारमा आउने, दलितलाई नै देखाएर अमेरिकाको भिजा लाउने, दलितै बनेर फेरि त्यहाँका भोकानागा दलित नै तिनको अमेरिका जाने योग्यता हो।
हो हो
फेरि दलित भएकै कारण हो फेरि त्यहाँ जाने।
हो
अहिलेका जति पनि मान्छेहरू दलित महिला वडा सदस्य बनाएका छन् ती काङ्ग्रेस महिला वडा सदस्य होइन, एमाले महिला वडा सदस्य होइन, ती दलित महिला वडा सदस्य हो। तपाईँले अघि भनेको जस्तो एकजना छविलाल विश्वकर्मा बाहेक बाँकीका 15 जना मान्छेहरू दलित भएकै कारण पर्नु भएको हो। फेरि यो पनि सत्य हो। फेरि दलितकै नाममा सांसद बन्ने, दलितकै नाममा मन्त्री बन्ने, दलितकै कोटा देखाएर दलितै बनेर दलितै हुँ भनेर दलितकै प्रमाणित गरेर प्रमाणपत्र पेश गरेर चाहिँ सङ्घ संस्था चलाउने, अगुवाई गर्ने र आन्दोलनमा आफूलाई चाहिँ त्यो एउटा लिएर एउटा चाहिँ त्यो उद्देश्य प्राप्त आफ्नो झोला भरिएपछि चाहिँ त्यसपछि चाहिँ चुप लाग्ने कुरा चाहिँ यो खतराको विषय हो।
समानुपातिकमा कोटामै गएका हुन्।
त्यसैले अहिले मैले यसो त्यहाँ पार्टीभित्र पनि हेर्छु, फेरि म विभिन्न राजनैतिक दलहरूभित्र पनि हेर्दै गर्दा पनि उनीहरू आफ्नो यति गाग्री भरिया भए जान्थे भनेर गाग्री लिएर जर्किन लिएर ग्यालन लिएर बसिया छन्।
हो
तर मेरो अहिले यसो हेर्छु उनीहरू मलाई खै भन्छन्, हामी दलितलाई खै भन्छौँ। यो आन्दोलन र त्यो आन्दोलनमा फरक के हो, नयाँ आन्दोलन के हुँदैछ भन्दा हामी दलितलाई खै भनिरहेका छौँ, अन्य मानिसहरू व्यक्तिलाई खै। त्यसैले अघि तपाईँले भनेको जस्तो दलित आन्दोलनलाई बिच बाटोमै अलपत्र पारेर गएको छोडेको दलित आन्दोलनको हस्तान्तरण र पुस्तान्तरण हुन नसक्दा पनि आजको समस्या आएको कुरा ठिक हो। पनि सत्यलाई त सत्य भन्नुपर्छ। यो जे खालको अभ्यासहरू भयो त्यो गलत भयो हो, ठाउँमा पुगिसकेपछि छोडिदिने त्यो कुरा गलत हो।
जुन धरातलबाट टेकेर आउने त्यो मान्छे एकैचोटि माथि पुग्दाखेरि त बिर्सिने, फर्केर नहेर्ने, होइन?
मैले यही पनि फेरि पनि भने, त्यसैले मैले यो आन्दोलनमा होइन, मैले यही भने
त्यो भोलि तपाईँमा पनि लागु हुनसक्छ, होइन? तपाईँ आज नेतृत्व लिँदै हुनुहुन्छ, होइन? भोलि चाहिँ तपाईँ एउटा तब्कामा उसमा पुगिसके पछाडि पछाडि फर्किनुहुन्न।
हनुमानले जस्तो छाती चिरेर म यस्तो छु, भित्र मेरो मनमा यस्तो छ भनेर देखाउन सक्ने अवस्था त छैन। तर यसो फर्केर हेरेँ, हामी आएकै बाटो हेऱ्यो भने म तपाईँलाई भनिदिउँ, अस्ति हामी इन्डिया जाँदै थियौँ, दिल्लीबाट के अरे इन्टरनेसनल एयरपोर्टबाट दिल्ली प्लेन चढेर जाउँ भन्दा पनि टाउकोमाथि लागेका मुद्दाको कारणले इमिग्रेसनले जान दिएन। दिल्लीसम्म पनि प्लेन चढेर जान नपाइने अवस्था छ भने म तपाईँलाई अब व्यक्तिगत रूपमा भनौँ, हेरौँ खेमजी, म राजनीति गर्ने मान्छे होइन।
तपाईँमाथि मुद्दा छन्,
होइन, मैले यही भने मुद्दा त अब यही नवराजका मुद्दा चल्दा मुद्दा भयो। यो बिचमा गत साल हामीले सुर्खेतमा चाहिँ दलितलाई खै भनेर प्रदेशसभामा आन्दोलन गर्दाखेरि सबैभन्दा ठुलो मुद्दा र आक्रमण हामीमाथि त्यही भयो। म जेलै पनि पर्नु बस्यो, दुई दुईचोटि भोक हडताल दिएर जेलभित्रबाट भोक हडताल दिएर निस्किनु पर्यो। त्यसैले म तपाईँलाई के कुरा चाहिँ मैले यति मात्रै बताउँ कि म राजनीति गर्नलाई आएको होइन, म बजारमा स्टन्टबाजी गर्नलाई आएको होइन। कसैले 2 रुपियाँ दिएर त्यो हातखुट्टामा नाङ्लो र साङ्लो पैलिएर म बजारमा निस्किएको हनुमान एउटा चाहिँ कुनै जोकर होइन।
तपाईँलाई कसैले कसैले फन्ड गरेको छ, तपाईँलाई चाहिँ कसैले कसैले त आर्थिक सहयोग गरेको छ, यो आन्दोलन चलाउनुहोस्, चर्काउनुहोस्, बङ्गलादेश बनाउनुहोस् यो देशलाई, यो मुलुकलाई भनेर, होइन?
होइन, यही म तपाईँलाई भने, तपाईँले यसो झट्टै हेर्नुभयो भने पनि म पनि तपाईँ जस्तै रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार हुँ। म पनि त्यो कुर्सीमा थिएँ, त्यो कुर्सीले समय र परिस्थितिले अहिले मलाई यो कुर्सीमा पठाइदियो। तपाईँ कति रुपियाँ दियो भने हातखुट्टामा नाङ्लो साङ्लो लगाएर तपाईँ माइतीघर मण्डलामा बस्न तयार हुनुहुन्छ? कति रुपियाँ?
त्यो त जबसम्म मनले मान्दैन तबसम्म त जति पैसा दिए नि हुँदैन, त्यो एउटा पाटो छ।
मैले हो केही भनेन होइन, तपाईँ होइन, मैले भने कति रुपियाँ दियो भने पर्नुहोस्, म तपाईँलाई पैसा पनि कुरा गरिदिन्छु, म तपाईँलाई पैसा पनि कुरा गरिदिन्छु, म पैसा पनि कुरा गरिदिन्छु म तपाईँलाई होइन होइन म तपाईँलाई यही पनि म पैसा पनि कुरा गरिदिन्छु होइन, मलाई टुङ्ग्याउन दिनुहोस्।
तर तपाईँको फन्ड आर्थिक कहाँबाट जुटिरहेको छ? पैसो चाहिन्छ मान्छेहरूलाई उतार्न, होइन? खर्च चल्नुपर्छ काठमाडौँमा बस्नलाई, होइन? सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू तपाईँ ल्याउँदै हुनुहुन्छ सडकमा, उनीहरूलाई खाजा खाना नास्ता बस्न।
कति रुपियाँ दियो भने तपाईँ त्रिशुलमा हाम फाल्न तयार हुनुहुन्छ? कति रुपियाँ तपाईँको खातामा राखिदियो भने तपाईँ गएर चुल्लुमै डुबेर मर्न तयार हुनुहुन्छ? मृत्युको मूल्य कति हो? तपाईँको टाउको मूल्य कति हो? हामी त जिन्दगी आहुति दिनलाई बजारमा हिँडेका मान्छे हो भने हेर्नुहोस्, पैसा म जाँड रक्सी माछा मासु चुरोट बिडी केही पनि छुँदिनँ, सँगै पैसा पनि छुँदिनँ, म पैसा पनि छुँदिनँ। मैले अहिले यसरी हातले पैसा नगर्ने वर्षौँ भइसक्यो, पैसा छुँदिनँ म। मैले फेरि पनि भने अहिलेसम्मको आन्दोलन लोभ र भयमा आधारित भएको कारण आन्दोलन तुइयो, आन्दोलन कुहियो, आन्दोलन अशक्त बन्यो, आन्दोलन बिच बाटोमै छोडिएर गयो। तपाईँले अघि भनेको जस्तो पैसा चाहिन्छ भन्नुभयो, मैले अघि पनि भने म दिनमा एक साग भात साग र भात खाएर हिँड्ने एउटा जोगीलाई म तपाईँलाई यही भने आन्दोलन भनेको के आन्दोलन छ र?
आन्दोलनलाई कसले सहयोग गर्दैछ?
त्यहाँ केही साथीहरू घरबाट अहिले हामी आन्दोलनमा नलाग्दा पनि खाती हुने सर, आन्दोलनमा नलाग्दा भोकै बसेका त थिएन, आन्दोलन नलाग्दा पनि कोठा भाडा तिरेर 4000 रुपियाँ होइन।
यहाँ त के छ भने कसैले चाहिँ फन्ड जुटाइदिने, दुई चार मान्छेलाई चाहिँ उतारिदिने होइन, त्यो आन्दोलन गराइदिने, अर्कोले स्वार्थ लुटेर हिँड्ने, त्यस्तो प्रवृत्ति छ नि यो देशमा, होइन?
मैले यही मैले तपाईँलाई मैले हेर्नुहोस् मलाई तपाईँले मलाई बिचमा अहिले असोज 3 गते हामी कार्यक्रम गर्दैछौँ, केही हजार मान्छेहरू आउँदै हुनुहुन्छ।
छैन।
मलाई त्यही बिचमा नि साथीहरूले के भन्नुभयो भने अलिकता चाहिँ फन्डहरू जुटाएर चाहिँ मान्छेहरू लिएर आउनु। मैले भने मान्छेलाई दुःख नदिनुहोस्, मान्छेलाई दुःख नदिनुहोस्। मैले अघि पनि भने स्वभावले एउटा सन्यासी हुनुको नाताले माखा पनि मार्नुहुन्न भन्ने मान्छे हुँ भने म मान्छे मार्ने, लडाउने, भिडाउने, झगडा गराउने, रगत बगाउने पक्षमा म छैन सर। र फेरि पनि मैले भने म न्यायको पक्षमा छु, सत्यको पक्षमा छु, जिसस क्राइस्ट हिँडेको बाटोमा छु, ओसो हिँडेको बाटोमा छु, बुद्ध हिँडेको बाटोमा छु, गान्धीको बाटोमा छु, अम्बेडकरको बाटोमा छु। कोही महापुरुषलाई सकेसम्म इमान्दार फलो गर्ने प्रयास गरिरहेको छु। होला हामी त्यो बनाउला नबनाउला, त्यो बनाउँ भनेर हिँडेको होइन। त्यसैले तपाईँलाई मैले भनेको जस्तो यो मान्छेलाई पैसा जुटाएर काठमाडौँ ल्याएर लडाएर भिडाएर म नेता बन्न हिँडेको होइन। मैले यही नेल पनि अर्कोलाई पहिन लगाएर म नेता बनेर म चाहिँ टिभीमा अन्तर्वार्ता दिँदै हिँड्ने। तपाईँले पनि होइन, म तपाईँलाई यही भने तपाईँले पनि मलाई यो स्टेज यो स्टुडियोसम्म ल्याउनलाई त 31-32 दिन त तपाईँले पनि कुराउनु भयो नि त, तपाईँले पनि हेर्नु भयो नि, यहाँबाट त क्यामेरा जुम गरी गरी यो मान्छे स्टन्ट गर्न बस्या वा भाग्छ थाक्छ के भनेर 31 दिन थकाएपछि बल्ल बोलाउनु भयो।
तपाईँलाई कतिले स्ट्यान्ड भन्ला नि, त्यो नेलसेल लगाएको, हातमा लगाएको, घाँटीमा झुन्ड्याएको होइन।
तपाईँले पनि त लिनुभयो परीक्षा त, समाजले सबैले परीक्षा लिइरहेको छ। यही नेल मैले अर्को मान्छेलाई पहिनाएर त्यहाँ राखेर म चाहिँ यो अभियानको प्रमुख हुँ भाइ, तिमी चाहिँ लगाएर बस, म चाहिँ यसको बारेमा इन्टरभ्यू दिँदै नेता बन्दै हिँड्छु भनेर म यहाँ तपाईँसँग नेता बन्ने नियतले भएको भए कोट सोट लाएर ट्याक्क म चाहिँ दलितको नेता, म नेता बन्न हिँडे मान्छे होइन। नेता बन्नुपर्छ भनेर म यो के गर्नुहुन्छ तपाईँ यो अपमानको नेता बनेर, यो अन्यायमा यो घृणाको नेता बनेर के गर्नुहुन्छ तपाईँ त्यहाँभित्र, के गर्ने अहिलेको बेलामा तपाईँ बनेर?
हो,
त्यसैले के हो भने तपाईँले अघि भनेको जस्तो म 2-4 रुपियाँ खर्च गरेर अघि मैले भन्दै गर्दै गर्दा के हो भने तलबाट मान्छे पैसा तिरेर बोलाउँ, मैले नबोलाउनुहोस्, स्वस्फूर्त रूपमा मान्छेहरू आउनुहुन्छ भने
असोज 3 गते आन्दोलन हुँदैछ होइन, मुभमेन्ट तपाईँको होइन, प्रदर्शन हुँदैछ होइन काठमाडौँमा, कति दिनसम्म?
आन्दोलन होइन। अब तपाईँलाई यही पनि भने हेर्नुहोस्, मैले तपाईँलाई भनेको जस्तो यसलाई यसरी पनि नभड्काउनुहोस्, अलिक बिस्तारै सोध्नुहोस्। तपाईँले फेरि कतिपय मान्छेले चाहिँ के भन्नुहुन्छ कति दिनको आन्दोलन यो तरिकाले भन्दा मान्छे भड्किन्छ, मान्छे भड्काउनु हुँदैन, समाज भड्काउनु हुँदैन होइन।
दसौँ हजार मान्छे उतार्नुहुन्छ होइन तपाईँ असोज 3 गते?
मान्छे आउँछन्, केही हजारका मान्छे, केही हजारमा मानिसहरू आउनुहुन्छ, मान्छेहरू आउने तयारी गरिराख्नु भएको छ होइन।
त्यो दिन त संविधान दिवस होइन, नेपालमा 2072 सालमा संविधान जारी भएको दिन, लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको दिन होइन, 47को संविधान च्यातेर
संविधान दिवसको दिन हामीले के मात्रै हो भने संविधान दिवसको दिन संविधानमा लेखेको होइन, म तपाईँलाई ठिक हो, हामी संविधानको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, दलीय व्यवस्थाको पक्षमा छौँ। अहिले जे छ काङ्ग्रेस एमाले माओवादीकै पक्षमा छौँ, नयाँ शक्तिकै पक्षमा छौँ। तर त्योभन्दा बढी हामीले भन्न खोजेको यति मात्रै के हो भने संविधान दिवसको दिन काठमाडौँको बानेश्वरमा उभिएर संविधानमा लेखेका कुरा खै वा यो समाजमा देखेका कुरा खै भनेर सोध्न उभिने, हामी दलितलाई खै भनेर सोध्ने विरुद्धमा यो आन्दोलन होइन। तपाईँले आन्दोलन भन्ने शब्द प्रयोग नगरिदिनुहोस्, फेरि मान्छे भड्काउने काम हामीले पनि गर्नु हुँदैन। आन्दोलन होइन, विरोध होइन, विरोध होइन, सचेत।
आन्दोलन नभएर के हो त्यो? दसौँ हजार मान्छे उतार्ने के हो?
अनि 10,000 मान्छे जमाउनु बित्तिकै आन्दोलन हुन्छ भन्ने हुन्छ सर? मैले मात्रै होइन, मैले यही भने प्रश्नसहित आउँछन्।
के हो त्यो? प्रदर्शन हो, प्रदर्शन हो।
दसौँ हजार प्रदर्शन पनि होइन, रोडमा उभिने बित्तिकै तपाईँ बजारमा निस्किने बित्तिकै यो हामीले के भने खिलाफमा होइन।
संविधान चाहिँ जारी भएको दिनको चाहिँ संविधानको दीप प्रज्वलन हो।
यस मैले भने दीप प्रज्वलन, यो फेरि जय जयकार गर्नुपर्ने पनि छैन। यो भन्दै गर्दा फेरि टाङमुनि पुच्छर छिराएर त्यति धेरै गुलाम बनेर बोल्नुपर्ने कुरा पनि छैन। हामी संविधानको पक्षमा पनि छैनौँ, विपक्षमा पनि छैनौँ, बिचबाट प्रश्न गर्दैछौँ, बिचबाट भएका कुरा खै भनेर हामीले सोध्ने कुरा हो। त्यसैले यो आन्दोलन होइन, विरोध हुँदैन, कसैका विरुद्धमा मुर्दाबादको नारा लाग्दैन। अहिलेसम्म माइतीघर मण्डलमा उभिएर खगेन्द्र सुनारले कतिजना बाहुनको घाँटी काटौँ भनेर अभियान चल्यो। यो अभियान मान्छेको घाँटी काटेर अभियान सफल हुन्छ होइन?
बहिनी घुसपैठ हुनसक्छ, आन्दोलनमा घुसपैठ हुनसक्छ, मान्छेले अराजकता निम्त्याउन सक्छन् होइन, प्रदर्शन गर्न सक्छन्, आन्दोलन हुन सक्छ।
आन्दोलनमा घुसपैठ हुँदैन। आन्दोलनको अगुवा हुनुको नाताले
तपाईँ कति दिन कतिलाई मुखमा पट्टी लाउन सक्नुहुन्छ होइन?
मैले होइन आन्दोलनको अगुवा हुनुको नाताले कमान्डिङको क्षमता पनि त होला नि सर। केही न केही क्षमता त बोकेरै आएको होला हामीले, केही न केही क्षमता त आर्जन गरेका हौँला। आन्दोलन यति सजिलै दलितको आन्दोलन कठै विचार भनेर छडु आन्दोलन त हुँदैन नि। प्रहरी जुन ढङ्गले एउटा चाहिँ ग्राउन्डमा जसरी खटेको हुन्छ, हामी रेडियो टेलिभिजनबाट आएको एउटा पत्रकार, आन्दोलन रिपोर्टिङ गरेर आएको एउटा पत्रकार त आन्दोलन कस्तो हुनुपर्छ भन्ने तयारी त मैले पनि गरेको होला नि। दलित भने त म हुँ नि, मेरो बा आउँछन्, मेरो आमा आउँछन्, मेरा छोराछोरी आउँछन्, मेरा भाइ बहिनी आफन्तहरू साथीभाइहरू आउँछन्, मामा माइजू फुपू पुसाइ आउँछन् भने यिनलाई बजारमा ल्याएर लडाउने भिडाउने मराउने भन्ने हुँदैन। यो समाज हामी हेर्नुहोस्, म तपाईँलाई फेरि पनि विनम्रतापूर्वक समाज भड्काउने हिँडेका होइनौँ हामी।
अन्तमा एउटा कुरा बताइदिनुहोस्, तपाईँ कहाँ गएर टुङ्गिन्छ यो आन्दोलन? त्यसो भए कहाँ पुगेर टुङ्गिन्छ?
आन्दोलन यो राज्यले जहिलेसम्म यहाँका दलितहरूको यो हातको नेल खोल्दैन, यो समाजले जहिलेसम्म यो समाजले यो दलितहरूमाथिको यो अपमानलाई निकालेर राख्दिन्न, समाजले जहिलेसम्म आफूलाई न्यायको महसुस गर्दैन, समाज जहिलेसम्म समान भयो भन्ने महसुस हुँदैन, तबसम्म यो अब दसैँको टिका जस्तो पूर्ण या भोलिपल्ट सकिन्छ भन्ने चाहिँ छैन। कुनै घडेरी किन जस्तो यतिसम्म 5 मिटर भन्ने चाहिँ होइन।
परिस्थितिको निर्माण हुँदै गर्दा हामी 10औं वर्ष 20औं वर्ष पनि लड्न के अरे त्यो चाहिँ परिस्थिति बन्छ भन्ने तयार छौँ। त्यसैले अघि मैले भनेको जस्तो समाज यो अवस्थामा छ, नेल लगाएर जेल जान, हाँसी हाँसी फाँसी जान तयार भएर हिँडेका हौँ। हामीलाई हतार छैन, कहिले गर्ने र छिटो दसैँ आइसक्यो नाइट बस चढेर घर गइहालौँ भन्ने चाहिँ हामीलाई चाहिँ पटक्कै हतार छैन। 32 दिन पहिलाको भिडियो होइन, यो 10औं वर्ष लड्नुपर्छ भने पनि 20औं वर्ष लड्नुपर्छ भने पनि जेलमै बसेर लड्नुपर्छ वा सडकमा बसेर लड्नुपर्छ।
निरन्तर रूपमा आन्दोलन जारी नै रहन्छ होइन?
हामी लड्ने कुरालाई चाहिँ हामी तयारीका साथ आएका छौँ, हामीलाई केही हतार छैन।
तपाईँ जस्तो शान्तिपूर्ण तरिकाले माइतीघरमा जसरी बसिरहनु भएको छ त्यो कुरा त सरकारले सुन्दै सुन्दैन नि। यहाँ तिनौँ चारौँ पाँचौँ महिनासम्म बसेका छन् त्यहाँ धेरै नागरिकहरू पीडितहरू होइन?
तर फेरि फरक के पर्छ? फरक होइन, अरू बस्ने कुरा र दलित बस्ने कुराले एउटै। मैले अहिले भने अहिले हामीले होइन योभन्दा ठुलो मुभमेन्ट के हुनसक्छ, योभन्दा ठुलो मुभमेन्ट के हुनसक्छ आजको?
जुन मुभमेन्ट तपाईँले ल्याउन सक्नुहुन्न यो मुलुकमा, तबसम्म त कसैले सुन्नेवाला छैन। सरकार आयो तपाईँलाई सोध्न, किन खगेन्द्र सुनार आज माइतीघर मण्डलामा बस्यो भनेर आयो सरकार सोध्न।
होइन, मैले भने तपाईँ आउनुभयो नि, पहिला सुन्नुहोस्, मैले भने खेमबम आउनुभयो नि, पत्रकार आयो नि, यो समाजको मिडिया आयो नि, खेमबम जस्तो एउटा चर्चित पत्रकार, स्पेस पोके जस्तो एउटा नेसनल टेलिभिजन अनि इन्टरनेसनल एउटा ठुलो यत्रो टेलिभिजन, तपाईँ किन आउनुभयो? तपाईँ त आउनुभयो नि, आम हजारौँ।
तपाईँको मुद्दामा हाम्रो ऐक्यबद्धता छ, समाज सुधार हुनुपर्छ, समाज चाहिँ सुधार हुनुपर्छ, समाजमा जात जातिको प्रथा हटाउनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ होइन?
मैले भने होइन, तपाईँको ऐक्यबद्धता मात्र होइन सर, तपाईँको मात्र ऐक्यबद्ध होइन, तपाईँले भनेको जस्तो हो, तपाईँ मात्र होइन, मैले भनेको समग्र मिडिया त यो मुद्दाको पक्षमा रहेछ नि। 60 लाख दलित मात्र नभएर गैर दलित पनि यो मुद्दाको पक्षमा रहेछ नि। के फरक पर्छ? आज काङ्ग्रेस एमाले माओवादीले दलित छोडेका छन्, भोलि परिस्थिति बन्दै जाँदा दलितले काङ्ग्रेस एमाले माओवादी छोड्छन्, के फरक पर्छ त्यसमा? यिनलाई हतार छैन भने हामीलाई के हतार?
दलितको कोटाका नाममा चाहिँ कोटा भजाएर खानेहरूलाई खबरदारी गर्नुहोस् न पहिला तपाईँहरू, तपाईँको त्यही मुद्दामा आउनुहोस् न होइन?
होइन, मैले यही मैले भने कोटा दलितले बनाएर बस्या होइन सर, मैले यही भने कोटा भजाएर यो देशमा कतिले के के खान्छ श्वेतपत्र जारी गर्नु न, अहिलेका राष्ट्रपतिसम्म पनि समानुपातिक कोटाबाट आएर यो देशमा यो हेर्नुहोस्, यतातर्फ नजाउँ।
यो किन कोटा चाहिन्छ होइन?
अहिले मैले फेरि पनि भने शेरबहादुर देउवाका स्वास्नीदेखि त्यो कसका स्वास्नीसम्म के कोटामा आउन्, कहाँ के के लोकसेवा पास गरेर आउन तिनीहरू, कति भोट लिएर आउन तिनीहरू, के त्यस्तो योग्यता हासिल गरेर क्षमता प्रदर्शन गरेर आरजु देउवा राणा के क्षमता देखाएर आएको?
विडम्बना छ, विडम्बना छ, सबैले देखाएका छन् त्यो, लाज लाज लजाइसकेका छ।
यो देशको लोकतन्त्र प्राप्तिमा, यो देशको महिला आन्दोलनको, यो चाहिँ काङ्ग्रेसको आन्तरिक आन्दोलनमा वा नेपालको दलितको एउटा महिलाहरूको आन्दोलनमा एउटा राणाको छोरी, सामन्तीको छोरीको के योगदान छ र आज उपप्रधान, आज चाहिँ परराष्ट्र मन्त्री भएर चाहिँ बसिरहनु पर्ने, त्यहीँभित्रको एउटा दलितको छोरीलाई लगेर चाहिँ वनको राज्यमन्त्री बनाएर राख्ने रूपा विकलाई कुनै योगदान नभएको कारण, शेरबहादुर देउवाको स्वास्नी भएकै कारणले, अनि फेरि शेरबहादुर देउवा त्यति पीडित मान्छे हुन्, स्वास्नीलाई मन्त्री नबनाइकन चाहिँ उनको दिनचर्या कट्टै गाह्रो हुने, लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, सासू के अरे राजदूत हुने, एउटै घरमा एउटै थरमा एउटै ओछ्यानमा यता छामे सांसद भेटिने, यता छामे प्रधानमन्त्री भेटिने, यता छामे, यस्तो पनि हुन्छ सर। यो के गरे यो? अनि यसरी एउटै घरमा बाँडी चुडी त्यो किचनको खाना खाएको जस्तो चाहिँ चाटी चाटी खाना हजमला पचाएर खाएर पचाउन चाहिँ मिल्ने। दुईजना दलित बिचरा कुनामा गएर बसेको छ, न बोल्न पाएको छ न भन्न पाएको छ, उकोस मुकोस भएको छ, कमरेड बोलौँ दाइ म यति बोलौँ, जय नेपाल दाइ भनेको छ, बसेको छ, तैपनि दलितलाई निचरेको छ, निचरेको छ, कुटेको छ, पिटेको छ। कस्तो विडम्बना हो यो? योभन्दा लाजा मर्नु यो संसारले यो छलफलको विषय हो भन्ने लाग्छ तपाईँलाई? यो अहिले जे छलफल गरौँ उल्का राम्रो विषयमा छ। यही समय दुई भाइले यहाँ बसेर तपाईँले मैले देश कसरी बनाउने, अबको विषयवस्तुबारे चाहिँ समाजको अन्य एउटा सेक्टरको बारेमा छलफल गर्नु बाहेक कति राम्रो होइन?
त्यो बहस गरौँला हामी, तर आज हेर्नुहोस् त, आज उन्मुक्तिका लागि अहिले तपाईँ फेरि नेल लाएर चाहिँ माइतीघरमा बसिरहनु भएको छ, सरकार सुन्दैन।
त्यही होइन, परिस्थिति कस्तो बनेको छ अब यो ढङ्गबाट यो यसरी बस्नुपर्ने यो कुनै होइन। सरकारले मैले यही भने त नसुन्दा के फरक पर्छ भने, डुब्न लागेका घामहरूले नसुन्दा केही फरक पर्दैन। केपी ओली उमेरले उत्तरार्धमा पुगेका, राजनीति उत्तरार्धमा पुगेका केपी ओलीलाई हतार छैन भने म त दिउँसो 12 बजेको घाम मलाई के हतार भयो?
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार खगेन्द्रजी।
हस्, यो कुरा राख्ने एउटा अवसर दिनुभयो यहाँ र यहाँको प्रिय कार्यक्रमलाई टेलिभिजनलाई हेर्दै देखिन धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा अझै पनि दलित उन्मुक्तिका निम्ति कहिलेसम्म सडकमा आउनुपर्ने हो, यो आन्दोलनको महत्त्वपूर्ण अवस्था चाहिँ के हो, आन्दोलन कसरी चाहिँ अगाडि बढ्छ, आन्दोलनको मुख्य दिशा के हो, लक्ष्य के हो लगायतका पेरिफेरीमा रहेर दलित अभियन्ता, सामाजिक अभियन्ता खगेन्द्र सुनारसँग कुराकानी गरेँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।